हेलो फिटनेस लभर, आज हामी चाहिँ 24 ग्राम प्रोटिन लगभग 180 क्यालोरी भएको एउटा अमलेट ब्रेड मिल 5 मिनटमा रेडी गर्न सिकौँ। यो चाहिँ बेस्ट मिल हो है त, छिटो पनि र एउटा राम्रो मिल पनि हुनेवाला छ। यसलाई चाहिँ म प्रि वर्कआउटको लागि यो बनाएको मैले। यसमा मैले 3वटा येल्लो पहेँलो भाग पनि लगाएर एउटा चाहिँ सेतो मात्र हाल्दैछु है। दिनमा तपाईँले 3-4 खान सक्नुहुन्छ पहेँलो, त्योभन्दा धेरै खानुभयो भने चाहिँ अलिकति कोलेस्ट्रोल हाई हुन पनि सक्छ। 3-4 चाहिँ ठिकै हुन्छ है त डेली। अनि यसमा मैले 50 ग्राम ओट्स पनि लगाएँ हैन। 50 ग्राम ओट्समा लगभग 160-70 क्यालोरिज हुन्छ है। अनि यसलाई चाहिँ चट्टसँगले एकछिन ब्लेन्ड गर्ने। अनि त्यस पछाडिबाट चाहिँ नि मैले साग रेडी गरिरहेको छु। अनि सागलाई पनि काटेर लगाउँछु है। अनि सागलाई पनि एकछिन काटेर लगाएर ब्लेन्ड गर्ने हल्का। अनि नुन लगाएँ मैले थोरै। अनि तपाईँले मसला चाहिँ आफ्नो चोइस अनुसार अब जिरा धनियाँ यसो बेसारहरू होइन। अनि मिट मसलाहरू चाहिँ नखानु भनेर मैले अस्ति पनि भनेको छु। विशेष गरी डाइजेसन सिस्टम राम्रो हुँदैन, तपाईँको होटलको खाना खानुभयो भने पेट दुख्छ, बिहान टोयलेट गर्न गाह्रो हुन्छ, थाहा छ नि। त्यो के हो भने डाइजेसन सिस्टम गाह्रो बनाउँछ त्यसले चाहिँ है। त्यो एउटा मिट मसला चाहिँ म रिकमेन्ड गर्दिनँ है। त्यस पछाडिबाट मैले ग्यास बालेँ अनि ओलिभ ओइल लाउने हाफ स्पुन है, आधा स्पुन चाहिँ ठिक्क डोज है ओलिभ ओइलको चाहिँ हाफ स्पुन टक्क लगाउने। अनि एकैछिन तातेपछि यसलाई ब्रेड बनाउनुपर्छ। यो चाहिँ अल्छी नगर्नु है, यसरी बनाउन एकदम दामी छ, सजिलो छ र एउटा one of the best meal पनि हुन्छ क्या एउटा। यो चाहिँ फेभरेट हो मेरो है, एकदम प्रोटिन पनि क्यालोरी एकदम दामी मिल है त यो चाहिँ। ओके, अनि त्यसमा सर्लक्क रोटी पकाए जस्तो लगाउने है त, माथिबाट सर्लक्क लगाउने है। अनि यसलाई चाहिँ लगाइसकेपछि एकछिन 2-3 मिनट अब नडढ्ने गरी छोपेर राखिदिने 2 मिनट जति। अनि फेरि उठाउने। अनि यसलाई फलक्क पल्टाउन सक्छ साथीहरूले, मैले चाहिँ सकिनँ यार, यसपछि मैले चाहिँ जानिनँ, यस्तो बिग्रियो होइन। अनि यसलाई चाहिँ फिलिक्क पल्टाउँछ साथीहरूले, त्यो म चाहिँ अलिक कला छैन चाहिँ होइन। अनि यसलाई पल्टाएर जसो तसो फेरि 1-2 मिनट जति छोपिदिने होइन। अनि रेडी हुन्छ यो माल है। अनि यसलाई चाहिँ तपाईँको यो खाएर अनि योसँग मैले एप्पल पनि छ, अलिकति योगर्ट एउटा दही पनि रेडी गरिरहेको छु। यति खाएर त जिममा त फेरि फाँड्छु नि त, रेडी भयो त। ल हेर्नुहोस् त, ल यति चाहिँ यो मिल अनि अलिकति दही अलिकति चाहिँ नि एप्पल खाएर गएपछि त फाँडिन्छ नि। ल यस्तै मिल बनाएर खानुहोस् केटाहरू है।